Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले तपाईहरुले देखिरहनु भएको छ हामीसँग यहाँ चारजना सदस्यहरू हुनुहुन्छ र उहाँहरू को हुनुहुन्छ भने Youth Development Society of Sikkim योडेस नामक एउटा क्लबका सदस्यहरू हुनुहुन्छ र उहाँहरूले सोसाइटीमा जुन कन्ट्रिब्युसन दिइरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, यसको निम्ति उहाँहरूलाई आज नेहरु युवा केन्द्रको तर्फबाट State Level Outstanding Youth Club Award ले सम्मान पनि जनाइसकेको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ कस्तो प्रकारले उहाँहरूले आफ्नो सोसाइटीलाई सहयोग पुर्याइरहनु भएको छ, योगदान दिइरहनु भएको छ र कस्तो प्रकारले उहाँहरू मोटिभेट भइरहनु भएको छ यो कार्यको निम्ति हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है र तपाईँहरूलाई बधाई पनि, तपाईँले आज एउटा स्टेट लेभल आउटस्ट्यान्डिङ जुन चाहिँ अवार्ड पनि तपाईँले पाउनु भएको छ तपाईँहरूको कन्ट्रिब्युसनको निम्ति।
हजुर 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 हजुर, thank you very much. हजुर
अलिकति जानकारी गराइदिनुहोस्, कस्तो प्रकारले तपाईँले यो क्लब खोल्नुभयो, कहिले खोल्नुभयो र कस्तो कस्तो कामलाई तपाईँले निरन्तरता दिइरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
हजुर
तपाईँ एमके गुरुङ हुनुहुन्छ, एक्जिक्युटिभ सेक्रेटरी।
हजुर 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 हुन्छ, नमस्कार यहाँहरूलाई है।
ओके।
र म एनके गुरुङ, म यो Youth Development Society of Sikkim योडेस संस्था जुन लोवर दलपचनमा स्थित छ है, पूर्व सिक्किमको, यो संस्थाको एक्जिक्युटिभ सेक्रेटरी हो। र मसँग हाम्रो यहाँ प्रकृति राई, अरिस्ना राई, केदार छेत्री यहाँ कोअर्डिनेटर वा हाम्रो टिम मेम्बर, यहाँ हाम्रो गभर्निङ बडी मेम्बर हुनुहुन्छ।
ओके।
र हाम्रो यो संस्था चाहिँ 2002 सालमा चाहिँ तपाईँको 5 सेप्टेम्बरमा टिचर्स डेको अवसरलाई हामीले छेक पारेर है तपाईँको हामीले खोलेको संस्था हो तपाईँको। अनि यो संस्था खोल्दाखेरि चाहिँ हामी 9-10 जना एकजना एउटा मेम्बर्सहरू थियौँ है, ग्रुप मेम्बर्सहरू थियौँ। त्यति बेला हाम्रो एकजना मेनुका प्रधान भन्ने एकजना म्याडम पनि हुनुहुन्थ्यो, उहाँ जिल्ला पञ्चायत हुनुहुन्थ्यो, उहाँ अहिले बितेर जानुभयो। र उहाँलाई हामीले प्रेसिडेन्ट राखेर एउटा संस्था बनाएको थियौँ। र त्यसरी हामीले यो संस्थाले काम चाहिँ तपाईँको एउटा चिल्ड्रेन्सको वेलफेयरको लागि है, युथको वेलफेयर, ह्युमन इम्पावरमेन्ट र अब एकदमै आउटरिच कम्युनिटी डेभलपमेन्टको लागि चाहिँ काम गर्ने भनेर चाहिँ हामीले एउटा हाम्रो विशेष एम्स एन्ड अब्जेक्टिभ थियो तपाईँको है। त्यसलाई नै हामीले फोकस गरेर चाहिँ काम गर्दै खोलेको संस्था र 9 जनाको गभर्निङ बडी बनाएर खोल्यो तपाईँको है। र त्यसरी खोलेर हामीले काम गर्दै आयौँ तपाईँको, काम गर्दै दुई हजुर हजुर हजुर
2002मा खोलेको भन्नुभयो है, 2020 पुगिसकेको छ। एउटा लामो यात्रा तपाईँहरूले तय गरिसक्नु भएको छ, खुड्किलो पार गरिसक्नु भएको छ।
हजुर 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 हजुर
कस्तो कस्तो, किनभने गाउँमा कुनै पनि काम गर्नु एउटा कठिनाइ पर्छ, कोअपरेसन अलिक कमी पाउने गर्छ, किनभने उहाँहरू एउटा आफ्नो निजी जीवनमा व्यस्त रहने हुन्छन्, फेरि खेतीपाती गर्ने कारणले गर्दाखेरि सोसाइटीमा एउटा इन्भल्भ भएर काम गर्नुपर्ने अलिकति यसमा पब्लिकको पार्टिसिपेसन अलिकति कमी हुने सम्भावना बेसी हुन्छ है।
हजुर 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 हजुर
कस्तो प्रकारको तपाईँहरूले मिन्स यस्तो पब्लिक पार्टिसिपेसनको कतिको पाउनुभयो, कस्तो प्रकारले यसलाई निरन्तरता दिनुभयो?
हजुर। यो पब्लिक पार्टिसिपेसन भन्ने कुरा चाहिँ अब गाउँमा निकै चर्कै पर्छ है तपाईँको भेला हुनु, किनभने गाउँमा सबैजना खेतीपातीमा व्यस्त हुन्छ, कोही आफ्नो बिजनेसमा हुन्छ, त्यसै पनि बस्तीको लाइफ अर्कै खालको हुन्छ। त्यसले गर्दाखेरि यो पार्टिसिपेसन कोअपरेसन पाउनु अब निकै साह्रै पर्छ तपाईँको है, साह्रै पऱ्यो हामीलाई। अनि संस्था अब खोलेर मान्छेलाई लु यो काम गरौँ त्यो गरौँ न भन्दाखेरि त्यहाँ गर्दाखेरि अब के हुन्छ है, के पाइन्छ, के फाइदा हुन्छ भन्ने कुराहरू नै पहिला चाहिँ अब हामीले अनुभव गऱ्यौँ त्यति बेला है। त्यस्तो खालको हामीलाई क्वेसन्सहरू हुन्थ्यो। तर पनि हामीले जम्मै कुरालाई अब थुप्रो च्यालेन्जेसहरू थियो तपाईँको हामीलाई है, हामीलाई त्यो खालको थुप्रो च्यालेन्जेसहरू थियो। सबै च्यालेन्जेसलाई हामीले तपाईँको ध्यानमा राख्दै है, त्यो च्यालेन्जेस आयो भनेर हामीले त्यसलाई कहिले पनि हामी ब्याक सरेनौँ, हामी निरन्तरता दिइबस्यौँ, कोसिस चाहिँ गरिबस्यौँ तपाईँको है।
हजुर,
त्यसले गर्दा त्यो कोसिसले गर्दा हामीले हामी सफल भयौँ।
कुन कुन अब लामो समयदेखि अब यो देश छ है, कुन कुन कामलाई तपाईँले एकदम राम्रो प्रकारले गरेर एउटा सेटिस्फ्याक्सन रिजल्ट, हामीले यो काम चाहिँ गाउँमा गऱ्यौँ है भन्ने काम के उदाहरण छ, तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो उदाहरण दिन चाहनुहुन्छ?
हजुर, हामीले त्यो इक्जाम्पल चाहिँ यो हेल्थ एन्ड सेनिटेसनको जुन कामहरू गऱ्यौँ हामीले, सेनिटेसनमा चाहिँ अब हामी एज अ हाम्रो आरएमडिडीको सेनिटेसन सेलले पनि हामीलाई चाहिँ हाम्रो सेनिटेसन क्षेत्रको काम देखेर चाहिँ उहाँहरूले डिस्ट्रिक्ट कन्सल्टेन्ट एन्ड अर्गनाइजेसन भनेर हामीले इम्प्यानल गर्नुभएको थियो। अनि हामीले थुप्रो जिपियुजहरूसँग मिलेर तपाईँको है हामीले यो सेनिटेसनको कामहरू चाहिँ उहाँहरूले गर्नुपर्ने कामहरूमा हामीले पनि सहभागी जनाएर है सपोर्ट गरेर चाहिँ हामीले कामहरू गर्दा चाहिँ तपाईँको दलपचन ग्राम पञ्चायत युनिट चाहिँ तपाईँको फर्स्ट सिक्किमको चाहिँ ओडिएफ फ्री जिपियुज भयो तपाईँको है। त्यो गर्नमा चाहिँ अब हामीले पनि पुरा हाम्रो सहयोग थियो है, पञ्चायतको पनि कोअपरेसन थियो, उहाँहरूले पनि हामीलाई इन्भल्भ गराउनुहुन्थ्यो उहाँहरूकोमा। त्यसले गर्दा त्यो फर्स्ट काम जिपियु एउटा सेनिटाइज फ्री मतलब ओपन डेफिकेसन फ्री जिपियु भयो है। त्यसमा हामी धेरै सेटिस्फ्याक्सन छौँ, हामीलाई खुसी छौँ, किनभने हामीलाई पञ्चायतले पनि इन्भल्भ गराएर हामी पनि लागि परेर त्यो भयो।
त्यसरी नै हामीले दलपचन्द जिपियुलाई हाम्रो त्यहाँको जम्मै डिपार्टमेन्टहरू है, पञ्चायत मिलेर चाहिँ सेकेन्डली चाहिँ हामीले प्लास्टिक फ्री जिपियु बनायौँ। अनि त्यहाँनिर हामीले अहिले प्लास्टिकको कुनै पनि हाम्रो शुद्ध अशुद्ध कामहरूमा चाहिँ कुनै बिहामा मरौतिर प्लास्टिकको चिजहरू चलाउँदैनौँ है, थर्मोकोलको प्लेट्सहरू, ग्लासहरू, त्यो टी कप्सहरू चलाउँदैनौँ। त्यसको सट्टामा हामीले त्यहीँ लोकली एभाइलेबल पत्ताको प्लेटहरू बनाएर टपरा जस्तो भनिन्छ, त्यो चलाएर बनाएर दुनाहरू बनाएर टपरा बनाएर चाहिँ त्यो चलाउने सिस्टम्सलाई हामीले त्यहाँनिर गर्नु सक्यौँ है।
जो चाहिँ टपरा पनि भनिन्छ।
त्यसमा पनि हामीलाई एउटा सेटिस्फ्याक्सन त्यो कन्टिन्यू छ।
त्यसलाई अहिले कन्टिन्युटी यसलाई फलो भइरहेको छ।
कुनै पनि गभर्मेन्ट फङ्सनमा हो, पोलिटिकल फङ्सन, कुनै पनि रिलिजियस फङ्सन केमा पनि त्यो चलाउँदैन तपाईँको, कन्टिन्युएसन छ तपाईँको।
ओके।
त्यसमा पञ्चायत हामी कन्टिन्युएसन त्यसलाई फलोअप पनि गरिबस्छौँ तपाईँको, त्यसमा पनि हामीलाई सेटिस्फ्याक्सन छ।
ओके।
अर्को चाहिँ हामीले त्यो वेस्ट प्लास्टिकहरू अब पहिलातिर जता पाइन्थ्यो हामीले, त्यसलाई चाहिँ हामीले हाम्रो सुदुङलाखामा एउटा कञ्चनजङ्घा एसएचजी भन्ने छ तपाईँको, जसको प्रेसिडेन्ट पहिला हाम्रो मधु शर्मा म्याडम हुनुहुन्थ्यो, उहाँले जिल्ला पञ्चायत पनि हुनुहुन्छ। हामीले त्यो सेनिटेसनको कार्यक्रमहरू चाहिँ हाम्रो भिएचएस जुन छ यहाँनिर, उहाँहरूको पनि मार्गदर्शनमा हामीले गर्थ्यौँ पहिला। त्यसरी हामीले फिल्डमा गएर प्लास्टिकहरू फ्याँक्नु हुँदैन भन्दै भन्दै गर्दाखेरि चाहिँ पछि एसएचजीहरू हामी बसेर चाहिँ के गर्ने त, यसलाई कसरी हामीले यसलाई टुङ्गो लगाउने भन्दाखेरि चाहिँ एसएचजीले चाहिँ यसले हामीले ट्राई गर्नुभयो क्या, बिस्तारै बिस्तारै त्यसलाई त्यो प्लास्टिक च्यातेर है, त्यसलाई धोएर डोरीमा बाँधेर सिरुमा बाँधेर त्यसरी चाहिँ केही बुन्ने ट्राई गर्दा गर्दा बादमा त्यो राम्रो चिजहरू बनाउन सक्ने भयो। त्यसमा फेरि अझै हामीले उहाँहरूलाई ट्रेनिङ पनि दियौँ अरू एसएचजीहरूलाई पनि। त्यसले गर्दा अहिले दलपचन्दमा सुदुङलाखामा चाहिँ त्यो वेस्ट प्लास्टिकको राम्रो प्रडक्टहरू बनिन्छ तपाईँको, जस्तै डस्टबिनहरू भयो है, ट्रेहरू, अनि तपाईँको यो पेन स्ट्यान्डहरू बनिन्छ तपाईँको है।
यसलाई मार्केटिङ पनि गर्नुहुन्छ तपाईँहरू कहाँ कहाँ गर्नु?
हजुर, त्यसलाई मार्केटिङ हामीले लोकल मार्केटतिर गऱ्यौँ है। र बादमा हामीले यता आरएमडिडीसँग र यता सोसियल वेलफेयरको यो डिसिपियुहरूसँग सल्लाह गरेर चाहिँ उहाँहरूले जम्मै अफिसतिर चाहिँ त्यो डस्टबिनहरू चलाइदिने भनेर पुरा जोड गर्नुभएको थियो है। तर उहाँहरूले भने जस्तो प्रडक्ट चाहिँ अब हामीले त्यहाँको अब हाम्रो एसएचजीहरूले निकाल्न सकिएन, त्यसरी हामीले गऱ्यौँ। त्यसरी बाहिरतिर एक्जिबिसन हुँदाखेरि पनि लान्थ्यौँ, जस्तै माघे मेलातिर भयो, यहाँनिर स्टेटमा गभर्मेन्टको ठुल्ठुलो प्रोग्राम्सहरूतिर त्यहाँतिर पनि एक्जिबिसनहरू लान्थ्यौँ।
विशेष गरी तपाईँहरूको कामलाई हेरेर नै आज फेरि नेहरु युवा केन्द्रले है तपाईँहरूलाई सेलेक्ट गर्यो यो स्टेट लेभलका जुन चाहिँ अवार्ड छ युथ क्लबको लागि।
हजुर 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 हजुर
र जब यो तपाईँलाई अवार्ड दिँदै थियो मिनिस्टरले पनि धेरै एप्रिसिएसन तपाईँहरूलाई गर्नुभयो।
हजुर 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 हजुर
र विशेष गरी यो कोभिडको टाइममा जुन अहिले यो लकडाउन छ यसमा तपाईँहरूको संस्थाले पनि धेरै त्यहाँ काम गर्यो भनेर अघि प्रोग्राममा भनिएको थियो।
हजुर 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 हजुर।
कस्तो कस्तो काम गर्नुभयो तपाईँहरूले?
होइन, त्यसमा चाहिँ हामीले रङ्गली सब डिभिजनको जम्मै जिपियुजहरूमा चाहिँ हामीले त्यहाँको पञ्चायतहरूसँग पनि सल्लाह गरेर, रङ्गलीको एडमिनिस्ट्रेसनसँग पनि सल्लाह गरेर चाहिँ हामीले जति पनि आउटरिच एरियाहरू छ, अलिकति अभेग जग्गाहरू छ, त्यहाँतिर गएर हामीले मान्छेलाई पहिला कोभिडको बारेमा जानकारी गरायौँ है, हजुर, अवेरनेस गरायौँ हामीले।
अवेरनेस दिनु।
साथसाथै अवेरनेससँग हामीले फेस मास्कहरू पनि उहाँहरूलाई प्रोभाइड गऱ्यौँ। अनि कतिजना अब एकदमै जरुरी परेको नानीहरू र एकदमै गरिब वर्गको फ्यामिलिजहरूमा बुढापाकाहरू जो बस्छ बिमारीहरू, उहाँहरूलाई हामीले यसो रासन पानी पनि बाँड्यौँ अलिअलि है। अनि हामीले ह्यान्ड सेनिटाइजरहरू दियौँ उहाँहरूलाई, यो फेस मास्कहरू, अनि यो के अरे डिटोल साबुनहरू, ह्यान्ड वासहरू त्यसरी हामीले चाहिँ दिँदै अवेरनेसहरू गरायौँ हामीले। र हजुर हजुर हजुर
आज तपाईँहरू एउटा स्टेट लेभलबाट एवार्ड जितिसक्नु भएको छ कामले गर्दा है। फ्युचरमा कस्तो प्रोजेक्टहरूलाई अघि बढाउने, कस्तो कामलाई निरन्तरता दिने केही प्रोग्राम पोलिसी बनाउनु भएको छ?
हजुर, हाम्रो अर्गनाइजेसनल पोलिसी बनाएको छौँ हामीले, हाम्रो फाइनेन्सियल पोलिसीहरू छ है। अनि जुन संस्थाको अब्जेक्टिभ छ, जुन बाइलजमा हामीले मेन्सन गरेको छौँ है, जस्तै प्रकारले चाइल्डको वेलफेयरको काम गर्ने, वुमेन इम्पावरमेन्ट, युथको डेभलपमेन्ट गर्ने, अनि जतिवटा पछाडिएको रुरल एरियाजतिर पनि हामीले कतिवटा जस्तै डिजास्टर म्यानेजमेन्टमाथि, इन्भाइरोमेन्ट प्रोटेक्सनमाथि काम गर्ने जुन हाम्रो एउटा छ है, त्यसलाई हामी निरन्तरता दिन्छौँ तपाईँको। र अब समयको माग अनुसार अब कतिवटा कुरालाई हामीले अझै थप्नुपर्ने कुराहरू आउँछ होला भोलिको दिनमा, सिचुएसन अनुसार चाहिँ त्यो कामलाई हामी गर्ने, तर यसलाई निरन्तरता दिने है।
सिचुएसन अनुसार।
तपाईँको हामी जुन प्रकारले अहिले हाम्रो टिमले काम गर्दैछ र यो टिम भोलिको दिनमा फेरि सेकेन्ड लाइन पनि आउनुपर्ने हुन्छ है, र सेकेन्ड लाइनलाई फेरि सिकाइराख्ने हामी, त्यसरी यसलाई चाहिँ कन्टिन्युएसन दिने चाहिँ हाम्रो एउटा सरसल्लाह छ है, त्यो चाहिँ हाम्रो एउटा विचार छ।
ओके, यो त तपाईँले अब यो देशको सबै काम कुरोबारे जानकारी गर्नुभयो।
हजुर हजुर
विशेष गरी युथहरू हुनुहुन्छ है, मलाई अलिकति किनभने प्राय सिक्किममा के प्रथा छ भने प्राय युथहरू गभर्मेन्ट जबमा झुन्डिने या यसरी सोसाइटीमा इन्भल्भ भएर काम गर्ने अलिक कम देखिन्छ।
हजुर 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 हजुर
गभर्मेन्ट जबकै पछि प्रायः खोज्ने हामीले देखिरहेका छौँ र यसरी समाजमा एसोसिएट भएर है, संस्थासँग एसोसिएट भएर काम गर्ने जुन तपाईँहरूले पहल गर्नुभयो, कहिलेदेखि तपाईँहरू हुनुहुन्छ है? यहाँदेखि सुरु गरौँ, कहिलेदेखि तपाईँ एसोसिएट हुनुभयो र किन तपाईँले यो संस्था छान्नुभयो?
म चाहिँ काममा लागेको, मतलब यो संस्थामा जोइन भएको चाहिँ अब यो जुनमा एक वर्ष जस्तो भयो होला।
हजुर।
हजुर, अन्त हाम्रो यहाँ मतलब उयो यो चाइल्ड प्रोजेक्टमा चाइल्ड लाइन पनि हुन्छ, जस नानीहरूलाई उयो गर्ने, अब एब्युसहरू उयो गर्यो भने गर्ने काम गर्नेहरू। मलाई चाहिँ अलिक इन्ट्रेस्ट अब सोसल के भन्नु अब।
सेक्सुअल हेरेसमेन्टहरू टाइपको हो कि?
हजुर, त्यस्तोहरू हुन्छ। अलिक समाजसेवा गर्ने अलिक इच्छा पनि हुँदैन, त्यसै कारण मैले यो सेक्टरमा आएको, मतलब यो उसमा।
तपाईँ एक वर्ष भन्नुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ काम गरेर समाजमा?
हजुर। हजुर, म त एकदमै सन्तुष्टै छु। अब मैले गरेको काम कतिवटा नानीहरूलाई हेल्प हुँदैछ होइन, कतिलाई पढ्नुमा हेल्प हुँदैछ, कतिलाई एब्युसहरू भएको, मतलब अब यस्तो नराम्रोहरू भएको हामीले पुलिस स्टेसनहरू गएर यस्तो यस्तो गर्दाखेरि राम्रैहरू हुन्छ, उनीहरूको लाइफ बनिन्छ होइन। त्यसै कारण म सन्तुष्ट।
बेलुका घरमा गएर निन्द्रा लाग्छ काम गरेर?
हजुर, कोही कोही बेला त हाम्रो गाउँमा राति पनि फोन गर्ने, आउने जाने हुन्छ, त्यस्तोहरू हुन्छ हो।
एउटा इनर सेटिस्फ्याक्सन तपाईँलाई हुन्छ है।
हजुर, त्यस्तो एकदमै हुन्छ।
तपाईँ पनि एकदम यङ हुनुहुन्छ है, तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न।
मेरो पनि एक्सपिरियन्स त्यस्तै खालके छ। अब सानैदेखि म त झन् यहाँ सरको घर त घरकै छेउमा हो मेरो त घर।
हजुर।
अन्त सानैदेखि सरलाई यसरी काम गरेको देखेको, त्यही भएर अब मलाई पनि त्यस्तै अब सोसाइटीपट्टि काम गर्ने इच्छा लाग्यो। अन्त अब विशेष त हामी चाइल्ड लाइन प्रोजेक्टमा काम गर्छौँ। अन्त जुन चाहिँ अब 0 to 18 years नानीको लागि हुन्छ, त्यसमा चाहिँ हामी जस्तो पनि केसेस ह्यान्डल गर्छ नानीको चाहिँ। त्यही भएर अब त्यसमै अब हामीले गर्दाखेरि कसैको अब लाइफ उयो हुँदैछ हो, त्यस्तो खालके टाइपको अब राम्रो।
एउटा राम्रो ट्र्याकमा जानु या न्याय पाउनु है।
हजुर हजुर हजुर, त्यस्तो खालके अब कतिजना नानीले अब उनीहरूले जो अब चाहेको हुन्छ त्यो पाउँदैन, अब हाम्रो कारणले गर्दाखेरि पाएको हो। त्यस्तो गर्दाखेरि चाहिँ अब आफूलाई पनि सन्तुष्ट हुन्छ, खुसी लाग्छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, खुसी।
हजुर। तपाईँको पनि अलिकति एक्सपिरियन्स भनिदिनु न, तपाईँ पनि टिम मेम्बरमा हुनुहुन्छ है, तपाईँ कसरी जोडिनु भयो यो संस्थासँग?
म यो संस्थासँग चाहिँ अब जहिलेदेखि यो संस्था भयो होइन, सुरु भयो, त्यहीदेखि नै म संस्थासँगै छु।
दुईदेखि नै हुनुहुन्छ तपाईँ?
हजुर। र म अब यसरी नै संस्थाको कामहरू लिएर अहिले पनि संस्थासँगै एकदमै मन लगाएर मैले गरिराखेकै छु होइन। र आउने जेनेरेसनमा जो जो नानीहरू छ अहिले गाउँ बस्तीमा भाइ बहिनीहरू चाहिँ स्कुल छोडेर बसेर मतलब बिग्रिएर जाँड रक्सीको लत लागेर होइन, तास जुवाको लतमा लागेर चाहिँ त्यसरी बिग्रिएर बसेका छन् क्या। अनि त्यो नानीहरूको देखेर चाहिँ मलाई त्यो नानीहरूलाई चाहिँ राम्रो बाटोमा लाने, राम्रो बाटो उनीहरूलाई राम्रो शिक्षा दिने इच्छा छ मेरो क्या। अनि त्यसले गर्दाखेरि म यही संस्थामा लागेर मैले यो संस्था नानीहरूलाई अगाडि लाने होइन, म जसरी अरूले गरिराखेको छ होइन, त्यसरी नै म पनि त्यो नानीहरूलाई अगाडि सही बाटो देखाउने कोसिसमा छु।
सही बाटो देखाउने कोसिस। कतिको सन्तुष्ट हुन्छ, किन सुरुदेखि नै हुनुहुँदो रहेछ?
म एकदमै सन्तुष्टि छु, एकदमै सन्तुष्टि छु अहिलेसम्म चाहिँ।
हुन्छ, thank you so much तपाईँहरू सबैजनालाई।
हजुर, thank you.
Congratulation and best wishes also. Thank you so much.
Thank you.
तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी यो Youth Development Society of Sikkim यो लोअर दलपचन्द या रङ्ली इस्ट पूर्व सिक्किमको रहेको छ र उहाँहरूले कस्तो प्रकारले काम गरिरहनु भएको छ, उहाँ यसको वृत्तान्त उहाँहरूबाटै तपाईँले सुनिसक्नु भएको छ। र यस्तै प्रकारको अपडेट्स अरू जानकारी लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।